प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वडाका वडा अध्यक्षज्यूहरू, नेकपा एमालेका प्रदेश कमिटी सदस्यज्यू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिज्यू, सबै पार्टीका प्रतिनिधि साथीहरू, सबै पार्टीका जिल्ला कमिटी सदस्यदेखि गाउँ कमिटीसम्मका सम्पूर्ण राजनीतिक दलका साथीहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सबै आठवटै माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सबै विद्यालयका प्रधानाध्यापकज्यू, प्रशिक्षकज्यू, सुरक्षाकर्मी मित्रहरू, सबै गुरुहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो महत्त्वपूर्ण दिनमा यो दिनलाई महत्त्व दिने गरी आउनुभएका सम्पूर्ण विद्यार्थी खेलाडी भाइ बहिनीहरू, आज हामी एउटा उत्सवको रूपमा यहाँ जम्मा भएका छौँ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ 15औं राष्ट्रपति रनिङ एवं चौथो गाउँपालिका अध्यक्ष कप प्रतियोगिता आजबाट सुरु भएको छ। अबको केही समयभित्र, 1-1.5 महिनाभित्रै जिल्ला खेलकुद परिषदले राष्ट्रपति रनिङ सिल्ड बाजुराको आयोजना गर्दैछ। आजभोलि सबै पालिकामा यो राष्ट्रपति रनिङ सिल्डका खेलहरू भइराखेका छन्। भोलि हामीले जिल्लामा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। अहिलेसम्मको रेकर्ड हेर्दा हिमाली गाउँपालिका खेलकुदमा पछाडि देखिएको छ। गत वर्ष पनि जिल्ला स्तरीय खेलकुदमा हामीले कुनै पनि सिल्ड प्राप्त गर्न सकेनौँ र केही अव्यवस्थित जस्तो पनि भएको हामीले महसुस गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी विद्यालय शिक्षा पढ्ने कुरा एउटा कुरा होला, तर अनुशासन बिनाको विद्यार्थी कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने कुरा सबै भाइ बहिनीहरूले बुझ्न, महसुस गर्न जरुरी छ। यदि अनुशासनभन्दा बाहिर गएर जतिसुकै राम्रो शिक्षा हासिल गरे पनि त्यो विद्यार्थी ठिक ठाउँमा पुग्न सक्दैन, उसको आफूले लक्ष्य प्राप्त गर्न सक्दैन भन्ने कुरा मैले आफूले बुझेको छु। त्यसो भएको हुनाले सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू अनुशासित हुन जरुरी छ यो खेलका लागि। त्यसै गरी हामीले दुईजना प्रशिक्षक, मेन खेलाउने प्रशिक्षक पालिकाभन्दा बाहिरको प्रशिक्षकज्यूहरूलाई हामीले बोलाएका छौँ। त्यसै गरी अन्य सहायक प्रशिक्षक 5 जना पालिकाको तर्फबाट हाम्रो समितिले छनौट गरेको छ र त्यसै गरी सबै आठैवटा विद्यालयका प्रधानाध्यापकज्यूहरू, खेल शिक्षक साथीहरूलाई पटक पटक 3-4 पटक हामीले मिटिङ गर्यौं, बैठक गर्यौं। अब यो विगत वर्षको जस्तो भन्दा अलि फरक ढङ्गले खेल खेलाउनुपर्छ, अनुशासित बन्नुपर्छ। अब हामी जिल्लामा जाँदै गर्दा हिमाली गाउँपालिकाको अस्तित्व रहने, खेल अस्तित्व रहने किसिमको खेलमा हामीले अगाडि बढ्नुपर्छ भन्ने किसिमले हामीहरू सबैजना लागेका छौँ। यहाँहरू प्रशिक्षक साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, चाहे त्यो बाँधु जनता माविको विद्यार्थी होस् अथवा माथि युना माविको विद्यार्थी होस्, हाम्रो लागि सबै समान छ। उसको कला क्षमता प्रस्तुत गर्न पाउनुपर्छ निष्पक्ष रूपमा। त्यसमा कुनै प्रशिक्षक, कुनै व्यक्ति, कुनै टिचर, कोही कसैबाट पनि तलमाथि हुनु हुँदैन, पक्षपात हुनु हुँदैन। यदि भएको खण्डमा हामीले निर्णय गरेका छौँ, तपाईहरूलाई जुन किसिमको हिजो अस्ति निर्णय भएको छ त्यो निर्णय अनुसार कारबाही हुने कुरामा कति पनि कन्चुसाइ हुने छैन, कोही कसैलाई पनि। त्यसो भएको हुनाले प्रशिक्षक साथीहरूले निष्पक्ष ढङ्गले जुन किसिमले विद्यार्थीहरू प्रस्तुत भएका छन् उनीहरूको कला क्षमतालाई प्रस्तुत गर्ने गराउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। सबै प्रशिक्षक साथीहरूले राम्रो किसिमले इमान्दारीका साथ खेल खेलाउनु हुनेछ, यही कुरा हामीले आशा गरेका छौँ। म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु। र त्यस्तै गरी हाम्रा सबै विद्यालयका सरहरूले पनि, खेल शिक्षक साथीहरूले पनि आज एक दिन राष्ट्रपति रनिङ सिल्ड अथवा गाउँपालिका अध्यक्ष कप प्रतियोगिता हुँदै गर्दा हाम्रो विद्यार्थी राम्रो खेल्नुपर्छ भनेर कल्पना गरेर हुने कुरा होइन। तपाईहरूले यो कुरा वर्षभरिमा खेलाउन सक्नुपर्छ, विद्यार्थीहरूले पनि खेल्न सक्नुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ। अनि बल्ल त्यो विद्यार्थी, त्यो स्कुल राम्रो किसिमले अगाडि आउन सक्ने हो। अब आजभोलि मात्रै हामीले जिल्लामा राष्ट्रपति रनिङ सिल्ड खेल हुँदैछ अनि त्यो प्रतियोगितामा हिमाली गाउँपालिकाले सिल्ड ल्याउनुपर्छ भनेर कल्पना गरेर हुने कुरा होइन। त्यसो भएको हुनाले सबै शिक्षक, खेल शिक्षक, प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले पनि जुनसुकै विद्यालयको विद्यार्थी भए पनि त्यो योग्य खेलाडीलाई राम्रो किसिमको स्थान दिनुपर्छ, त्यो हाम्रै विद्यार्थी हो भन्ने किसिमले सबैले सोचिदिनु होला। र गत वर्ष पनि यही किसिमले गेजामेजा हुने, बाहिरबाट धेरै कुराहरू आउने, भित्रकोले एक भन्ने बाहिरकोले एक भन्ने भन्ने किसिमका कुराहरू अलिकति सिस्टमभन्दा बाहिर गएको महसुस भएको थियो। त्यो यो वर्ष हुने छैन, कसैबाट पनि कमी कमजोरी हुने छैन। सबै जनप्रतिनिधि साथीहरू, हिमाली गाउँपालिकाका कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, राजनीतिक दलका सबै नेता कार्यकर्ता साथीहरूले यो हिमाली गाउँपालिकाबाट छनौट भएर जाने विद्यार्थीहरू सबै हाम्रा हुन्। जसले राम्रो किसिमको खेल खेल्छ त्यसलाई प्राथमिकता दिनुपर्छ, उसलाई स्थान दिनुपर्छ, उसले राम्रोसँग खेल्न पाउनुपर्छ भन्ने किसिमको सोच राखेर सबैले निष्पक्ष ढङ्गले यो खेलप्रति माया गर्नुहुनेछ। यो कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यस्तै सुरक्षाकर्मी साथीहरूले पनि तपाईहरूले आफ्नो भूमिका इमान्दारीका साथ निभाउनु हुनेछ। यो खेलमा मात्रै होइन, मान्छेहरू धेरै जम्मा भएपछि बजार व्यवस्थापन गर्ने कुरा, मदिरा सेवन गर्ने मान्छेहरूका लागि नियन्त्रण गर्ने कुरा, झै झगडालाई नियन्त्रण गर्ने कुरा हामीले सिडिओ डिएसपी साहबसँग पनि कुरा गरेका छौँ। हिजो मात्रै यहाँ आएर जानुभएको छ, उहाँहरूले कडा रूपमा तपाईँहरूलाई निर्देशन दिनुभएको छ। सुरक्षाकर्मीहरू कम भएको खण्डमा थप्ने कुरा भएको छ। मलाई लाग्छ सायद आज आउनुभएको छ कि छैन। कोल्टी इलाका प्रहरी कार्यालय पिलुचौडबाट र कवाडीबाट समेत उहाँले डिएसपी साहबले मेरै अगाडि निर्देशन दिएर जानुभएको छ। सुरक्षाकर्मीहरू थप्ने कुराका लागि तपाईँहरूलाई अप्ठ्यारो पर्यो, कहीँ समस्या भयो भने हामीहरूलाई समन्वय गर्नुहोला। त्यस्तो विवाद गर्ने, लफडा गर्ने, जाँड रक्सी खाएर बजारमा हल्लिने, अरूलाई उस्काउने, बसाल्ने खालको कोही पनि मान्छे भेटियो भने, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे कुनै कर्मचारी होस्, चाहे कुनै पार्टीका साथीहरू हुन्, तिनीहरूलाई नियन्त्रणमा लिएर नियमअनुसार कारवाही गर्ने कुरामा कति पनि कन्जुसाइ नगर्नुहोला। म तपाईँहरू सुरक्षाकर्मी साथीहरूलाई यही निर्देशन गर्न चाहन्छु। र आजबाट यो खेल चाहिँ सुरु हुन लागेको छ र विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग खेल्नुहोला। र हामीले यो सल्लाह पनि गरेका छौँ, सबै 8वटा विद्यालयबाट सबै खेलमा जो राम्रो किसिमको खेल्ने विद्यार्थीहरू छन्, यहाँको यो राष्ट्रपति रनिङ सिल्ड 12 या 13 गते टाइमले कस्तो खालको अवस्था हुन्छ, यो कार्यक्रम सिद्धिसकेपछि, यो खेल सिद्धिसकेपछि त्यसबाट छनौट भएका हिमाली गाउँपालिकाभरिका छनौट भएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पुनः हामीले यो गाउँपालिकामै 10-15 दिन कति हुन्छ राम्रो किसिमले खेल खेलाएर जिल्लामा सहभागी हुने खालको वातावरण बनाउने खालको सोच बनाएका छौँ, निर्णय गरेका छौँ, सल्लाह गरेका छौँ। त्यसका लागि अब यो हिमाली गाउँपालिकाको सिल्ड कसले जित्ने, को फर्स्ट हुने, को सेकेन्ड हुने भन्दा पनि अब हामी जिल्लामा फर्स्ट कसरी हुने, प्रदेश स्तरीय खेलमा हामी खेलाडी कसरी छनौट हुन सक्ने र राष्ट्रिय स्तरको खेल हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म जान सक्ने खेलाडी भाइ बहिनीहरूले राम्रोसँग तपाईँहरू खेल्नुहोला, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, आज धेरै मान्छे जम्मा हुनुभएको छ। यो जुन किसिमको डोरी राखिएको छ, यो डोरीभन्दा भित्र आएर तपाईँहरूले हुटिङ गर्ने, नारा जुलुस गर्ने काम चाहिँ नगरिदिनु होला। त्यसले चाहिँ यो खेल बिथोलिने, राम्रो मान्छे पछाडि पर्ने, नराम्रो मान्छे अगाडि आउने र हाम्रा विद्यार्थीहरू जो खेल खेल्ने भाइ बहिनीहरू छन् उनीहरूको कला क्षमता झन् यहाँ हिमाली भित्रै रहने, बाहिर अगाडि बढ्न नसक्ने खालको वातावरण बन्ने भएको हुनाले हामी सबै एउटै हौँ। यो गाउँपालिका परिवारभित्रका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुन् भन्ने किसिमले यहाँहरू सबैले सोचेर इमान्दारीका साथ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनेछ। एक अर्काप्रति कुनै किसिमको मनमुटाव नराखिकन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका लागि अभिभावक, शिक्षक सबैले इमान्दारीका साथ सहयोग गर्नुहुनेछ, सहयोग गरिदिनु होला, यही कुरा अनुरोध गर्दै विशेष गरी सबै 8वटा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूको नियम छ, कानुन छ, उमेरदेखि लिएर खेल खेलाउनेदेखि लिएर खेल्नेसम्मको तपाईँकै विद्यालयका खेल शिक्षक र प्रहरीलाई राखेर हामीले एउटा खेल सम्बन्धीको कानुन नियमको परिधिभित्र रहेर खेलाउनु होला भनेर निर्णय गरेका छौँ। त्यही अनुसार इमान्दारीका साथ अनुशासित भएर सबै विद्यार्थी भाइ बहिनीहरूले खेल खेल्नुहुनेछ। हिमाली गाउँपालिका मात्रै होइन, बाजुरा जिल्ला, सुदूरपश्चिम प्रदेश हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने किसिमको खेलाडी उत्पादन यही वर्षबाट सुरुवात हुनेछ। हिमाली गाउँपालिकाभरिका सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई यही शुभकामना व्यक्त गर्दै यो अघि हाम्रो उद्घोषक भाइले भनिसक्नु भएको छ, यहाँको हेडसरले हाम्रो खेल खेलाउने समय आज धेरै लामो समय मन्तव्यको प्रक्रिया अगाडि बढाउँदा समय कम हुने भएको हुनाले हामीले यो समापनको दिन सबै महानुभावहरूलाई आफ्ना कुरा राख्ने, मन्तव्य राख्ने कुरा भएको छ। र म यही कुरा निर्देशन गर्दै यहाँहरूलाई अनुरोध गर्दै पुनः सबै सुरक्षाकर्मी, शिक्षक, विद्यार्थी, अभिभावक, कर्मचारी सबैले आफ्नो किसिमले अनुशासित भएर हिमाली गाउँपालिकाको चौथो गाउँपालिका अध्यक्ष कप, 15औं राष्ट्रपति रनिङ सिल्ड सभ्य भव्यका साथ सम्पन्न गराउनमा यहाँहरू सबैजना लाग्नुहुनेछ, लागिदिनु होला भन्ने कुरा अनुरोध गर्दै यहाँहरू सबैलाई सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै यो उद्घाटन सत्र समापन भएको जानकारी गराउँदै योभन्दा पछि नियमित रूपमा प्रशिक्षकज्यूहरू र यो खेलसँग सम्बन्धित सबै साथीहरूले निष्पक्ष रूपले खेल खेलाउनुको लागि अनुमति प्रदान गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।